Good evening everyone. के तपाईँ स्यालेरी इम्प्लोइड हुनुहुन्छ र तपाईँको स्यालेरीमा ट्याक्स काटेर आउँछ? Welcome back to Friday Finance with ARS. आजको फ्राइडे फाइनेन्समा हामी रेन्युमरेसन क्यालकुलेट कसरी गर्ने भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। कुनै पनि रेसिडेन्ट इन्डिभिजुअलको रेन्युमरेसन क्यालकुलेट गर्दा पहिलो नम्बरमा स्यालेरी, वेज, लिभको payment, over time, bonus, gift तथा अन्य सुविधाहरूको पेमेन्ट क्यालकुलेट हुन्छ। दोस्रो नम्बरमा डियरनेस अलाउन्स, जीवन निर्वाह खर्च, रेन्ट, इन्टरटेनमेन्ट र ट्रान्सपोर्ट अलाउन्स इन्क्लुड हुन्छ। तेस्रो नम्बरमा इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा रहेको कुनै टर्म्सको अगेन्स्टमा गरेको पेमेन्ट पनि रेन्युमरेसनमा इन्क्लुड हुन्छ। चौथो नम्बरमा इम्प्लोइमेन्ट टर्मिनेसन, इम्प्लोइमेन्ट ड्यामेज या म्यान्डेटरी रिटायरमेन्ट फन्डको बेसिसमा दिएको पेमेन्ट पनि इन्क्लुड हुन्छ। र पाँचौँ नम्बरमा रिटायरमेन्ट प्लानको पेमेन्ट या अप्रुभ रिटायरमेन्ट फन्डमा डिपोजिट गरिएको रिटायरमेन्ट बेनिफिट पनि इन्क्लुड हुन्छ। यसको साथसाथै इम्प्लोइमेन्ट कन्ट्र्याक्टको बेसिसमा दिएको कुनै पनि पेमेन्ट रेन्युमरेसनमा इन्क्लुड हुन्छ। आजको लागि फ्राइडे फाइनेन्समा यति नै। अबको नेक्स्ट फ्राइडे फाइनेन्समा हामी रेन्युमरेसनमा क्यालकुलेट नहुने चिजको बारेमा डिस्कस गर्नेछौँ। कर सम्बन्धी कुनै पनि जानकारी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि स्टे ट्युन। Thank you.